सन्तानका खातिर एउटा बुबाले 72 वर्षको उमेरमा सङ्घर्ष गरेको चन्द्रवीरको कथा लिएर आज हामी आएका छौँ। भारतको विकट गाउँमा मजदुरीबाट गुजारा गर्ने दशरथ माझीका बारेमा बनेको सिनेमा माझी the mountain man तपाईँले हेर्नुभएकै होला। भर्खरै बिहे गरेकी श्रीमती फागुनी देवीलाई माझी नवाजुद्दिन सिद्दिकी अथाह प्रेम गर्छन्। सुन्दर दाम्पत्यमा एउटा मोड जसले उनको जिन्दगीको लय नै खलबल्याइदिन्छ। घर नजिकैको चट्टानी पहाड पार गर्ने क्रममा उनकी गर्भवती श्रीमती बाटोमै लड्छिन् र ज्यान गुमाउन पुग्छिन्। पत्नी वियोगकै बीच माझीले चट्टान पहाड फोडेर बाटो बनाई छाड्ने प्रतिज्ञा गर्छन्। हथौडाको भरमा एक्लै पहाड फोड्न निस्कने माझीलाई देखेर गाउँले साराले पागल भन्छन्। जब उनी 22 वर्ष अनवरत पहाड खन्ने माझीकै झल्को दिलाउँछ। हो, दाङ तुलसीपुरका चन्द्रवीर ओलीले उनले पनि दशरथ माझीकै सङ्कल्प सम्झाउने गरी एक्लै पहाड फोडेर बाटो बनाएको कथा। उनले चाहिँ पत्नी वियोगमा होइन, आफ्ना 6 जना दृष्टिविहीन सन्तान र श्रीमतीका खातिर पहाड खनेर बाटो बनाएका हुन्। त्यो पनि 72 वर्षको उमेरमा। चन्द्रवीरको कथा सन्तानका खातिर एउटा बुबाले गरेको सङ्घर्षको कथा हो। सानैमा भारत छिरेका उनका वर्षौंका दिन पनि परदेशमै बिते। घर फर्कँदा उनी 48 वर्षका थिए। त्यतिन्जेल उनले विवाह गरेको थिएनन्। घर फर्केपछि उनले गाउँकै एकजना दृष्टिविहीन महिलासँग विवाह गरे र विवाहपछि उनी श्रीमतीसँगै सल्यानबाट झरेर दाङ तुलसीपुरको सातले भन्ने ठाउँमा आएर बस्न थाले। उनले त्यहीँ घर गृहस्थी सुरु गरे। बिहे गरेको केही वर्षपछि उनको पहिलो सन्तान जन्मे, तर दृष्टिविहीन। त्यसपछि अरू 5 सन्तान जन्मिए, तर सबै दृष्टिविहीन मात्र जन्मिए। घरमा श्रीमती सहित 8 जनाको दृष्टिविहीन परिवार भयो। दुःख जति मैले पाउन लेखेको रहेछ भन्दै लामो सुस्केरा हाल्छन् उनी। संयोगले उनका कान्छा छोरा भने दृष्टिविहीन भएनन्, अर्थात् उनी चाहिँ आँखा देख्ने। चन्द्रवीरको अँध्यारोमा परिवारमा एउटा उज्यालोको किरण देखा पर्यो। उनले भगवान सम्झे। चन्द्रवीरको घरबीच जङ्गलमा चारैतिर सङ्कटा जङ्गली जनावरको पनि बिकबिकी थियो। तर सबैभन्दा ठुलो समस्या थियो बाटो। उनको घरसम्म पुग्ने बाटो थिएन। जङ्गलको भिरालो बाटो भएर हिँड्नु पर्थ्यो। चन्द्रवीरलाई त खास समस्या थिएन, दृष्टिविहीन श्रीमती र सन्तानलाई हिँडडुल गर्न गाह्रो हुन्थ्यो। जसै जसै सन्तान हुर्कँदै गए चन्द्रवीरलाई लाग्दै गयो, बाटो नबनाए सन्तानले दुःख पाउनेछन्। म त मरेर गइजाउँला, तर मेरा दृष्टिविहीन सन्तानले जीवनभर दुःख पाउने भएन। चन्द्रवीरलाई दिनरात यही पीडाले सताउँथ्यो र उसलाई न दिनमा भोक न रातमा निद्रा लाग्थ्यो। यता ढिलो बिहे गरेकाले सन्तान हुर्काउँदा हुर्काउँदै उमेर घर्किसकेको थियो। गाला चाउरी परिसकेका थिए। ढिलो बिहे गरियो,
यहाँ आफ्नो गन्तव्यको लागि यहाँ साथीहरू हिँडिरहेछन्, कोही अगाडि छन्, कोही पछाडि छन्।
छोराछोरी जन्माउँदा हुर्काउँदा उमेर गएको पत्तै पाइएन। उनी भन्छन्, उमेर घर्किएर पनि उनीसँग पाखुरीमा बल बाँकी नै थियो। त्यसपछि चन्द्रवीरले 72 वर्षको उमेरमा एउटा अठोट गरे, पहाड फोरेर घरसम्म बाटो बनाउने। हो, जब मानिसले सङ्कल्पलाई बलियो बनाउँछ उसलाई सङ्कल्पले अझ बलियो मार्ग दिनेछ भने जस्तै। तर एक्लै पहाड फोड्नु चान्चुने कुरा भने पटक्कै थिएन। त्यसमा पनि भिरालो पहाड हो। ढुङ्गै ढुङ्गाले भरिएको पाखुरीमा पनि बैसको जस्तो बल थिएन, तर उनीसँग बाँकी थियो त केवल अठोट र आत्मविश्वास। त्योभन्दा पनि धेरै सन्तानप्रतिको जिम्मेवारी हो। जब 2074 सालदेखि उनले बाटो खन्न सुरु गरे। बिहान सबेरै घर भान्सा र गाईगोठ भएर उनी 9 बजे बाटो खन्न निस्कन्थे। श्रीमतीले आँखा नदेख्ने खाना पनि आफै फ्राई गरी गर्थे। उनले भने घरको सबै काम सकेपछि बाटो खन्न निस्कन्थे। जब उनी दिनभर गैँती घन कोदालोको भरमा पहाड खन्थे, ढुङ्गा फोड्थे र पन्साउँथे, दिनभर बाटो खनेर उनी बेलुकी 5 बजे घर पुग्थे। फेरि साँझपख चुलो चौकामा उनी जुट्थे। चन्द्रवीरलाई सन्तानकै जतिको जतिको माया र चिन्ता बाटोको छ। आफू अस्ताउनु अघि उनी बाटो परिपक्व भएको हेर्न चाहन्छन्, किनभने चन्द्रवीरलाई थाहा छ उनको मृत्युपछि सडक यसै अलपत्र परिन्छ, बाटो बिग्रिए बनाउन कोही आउने छैन। 2 वर्षसम्म उनले लगातार बाटो खनेरहे। चैत वर्ष वैशाखको गर्मी भनेनन्, साउने झरी पनि भनेनन्, पुसमाघको कठिङ्ग्रिने जाडो भनेनन्, भोक तिर्खा प्यास भनेनन्, मात्र एकहोरो बाटो खनिरहे, ढुङ्गा फोडिरहे। एक्लै पहाड खनेर बाटो बनाउनु सजिलो थिएन। बाटो खन्दा खन्दा हातभरि ठेला पर्थ्यो, हात खुट्टामा कैयौँ चोट लाग्थ्यो। कहिलेकाहीँ खन्दा खन्दै लड्थे। एकैपटक त उनी नराम्रोसँग थलिए। बर्खाको झरीमा काम गर्दा गर्दा निमोनिया भएछ। उनले पनि बल्ल तल्ल उपचार गरेर बाँचे। तर जतिसुकै दुःख बिमार परे पनि उनको हिम्मत भने कहिले टुटेन। चन्द्रवीरको घरबारी खमारी गाउँ थियो। उनले एक्लै बाटो खन्दै गरेको गाउँले नदेखेको भने पटक्कै होइनन्, तर उनलाई सघाउन भने कोही गाउँलेहरू पनि आएनन्। चन्द्रवीरले धेरै पटक बाटो खन्न आउन पनि भने, तर कसैले मानेनन्। उल्टो उनलाई बुढेसकालमा के गरेको भनेर गिज्याउँथे र हाँस्थे। गाउँलेले मर्ने बेला यस्तो दुःख नगर, छोड भनिरहन्थे, र उनले भने म आफ्नो सङ्कल्पमा दृढ थिएँ। कसैको साथ नपाउँदा उनलाई सुरुमा नरमाइलो लाग्यो, तर मन दुखाएर बसेनन्, कसैलाई केही भनेनन्। मनभित्र भने बाटो बनाएर देखाइदिने प्रण विश्वास गरे। बाटो बनाउन सक्छु भन्ने अठोट थियो। उनले भने जसले जे भने पनि कसैको वास्ता गर्दिन। हुन पनि चन्द्रवीरको इच्छाशक्तिको अघि कसैको केही लागेन। अन्ततः 2 वर्षपछि एक्लै खनेर घरसम्म पुग्ने 3 किलोमिटरको बाटो बनाए। बाटो सिधै राप्ती राजमार्गसँग जोडियो। भनिन्छ नि, असल काम गर्दा अनेक अप्ठ्यारा आउँछन्, तर लक्ष्यमा दृढ मानिसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। चन्द्रवीरले बनाएको त्यही सडकपछि चन्द्रवीर मार्ग नामकरण भयो। स्थानीय सरकारको सहयोगमा बाटो केही चौडा गरियो। चन्द्रवीरको घरसम्म मात्र होइन, खमार गाउँसम्मै बाटो पुग्यो। मान्छेसम्म हिँड्न मुस्किल हुने बाटोमा साना गाडी मोटरहरू बिस्तारै कुद्न थाले।
आदरणीय दर्शकवृन्द नमस्कार, बोल्दैछु म मोटिभेसनल स्पिकर राजकुमार श्रेष्ठ। आज पनि यहाँहरूमाझ एउटा प्रेरणादायी सन्देश लिएर आएको छु।
हिजो उनलाई गिज्याउने गाउँले अहिले उनले नै खनेको बाटोमा हिँड्छन्, गाईबस्तु हिँडाउँछन्, मोटर गुडाउँछन् र चन्द्रवीर यही हेर्दै दङ्ग पर्छन्।
आशा छ यस भिडियोले यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि विशेष सहयोग पुग्नेछ। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइल सेटमा आउनेछ।
गाउँलेले गरेको असहयोगप्रति गुनासो पनि छैन, मन दुखाएर बसेको छैन। भन्छन्, बाटो बनाइ छाड्नेछु भन्ने अठोट गरेको थिएँ, पुरा गरेँ।
हस् त आजको यस स्क्रिप्ट दिएर हामीलाई सहयोग हुने अनलाइन घरप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई कसैप्रति केही गुनासो भने छैन। अचम्म त के भने।